ओके गाइज, मैले चाहिँ आज चाहिँ होइन, अरू बेलाको भन्दाखेरि आज छुट्टै भिडियो हाल्न लागिरहेको छु। अनि त्यस पछाडि यो भिडियो हेरेर चाहिँ प्लिज जज नगरिदिनु होला। त्यस पछाडि अब मान्छेहरूले अब कमेन्टमा लेख्न नसके नि भित्रभित्र त कुरा काट्छन् काट्छन्, ए यसले यस्तो गरेर, ए यसले यस्तो गरेर भनेर भन्छ भन्छ, त्यो त थाहा छ। अब त्यो भित्रभित्र भनेको अब सबैको मनभित्र गएर कसले मलाई राम्रो भने, कसले नराम्रो भने त्यो त मैले बुझ्न सक्दिनँ। अब जसले राम्रो भने पनि, जसले नराम्रो भने पनि I don't care, but सबैलाई thank you मलाई जज गरिदिनु भएकोमा होइन। अनि त्यस पछाडि अर्को के पनि भन्न चाहन्छु भन्दाखेरि, मैले अब यो कुरा चाहिँ किन मैले यहाँ युट्युबमा आएर सेयर गरेको भनेर भन्दाखेरि, अब मैले यसरी भ्लग गरिरहँदाखेरि अब मेरो सेयर गर्ने, मेरो म खुसी हुँदा होस्, म रमाउँदा होस्, म दुःख हुँदा होस्, जे हुँदाखेरि अब मेरो सेयर गर्ने ठाउँ त यहीँ नै हो नि होइन गाइजहरू। अब मलाई पहिल्यैदेखि नै मलाई सानसानो कुराहरू स्टोरी खिचेर हाल्न मन लाग्ने, यस्तो कुराहरू सेयर गर्न मन लाग्ने, त्यस्तो कारणले गर्दाखेरि नै मैले भ्लग बनाउन थालेको हो। त्यही भएर अब मैले आफ्नो दुःखको कुरा चाहिँ लुकाउने, सुखको कुरा चाहिँ देखाउने त्यस्तो हुँदैन। त्यही भएर मैले यो भ्लग पनि आज हालिदिन लागेको छु। कम्युनिटी गाइडलाइन्स लाग्यो भने चाहिँ I don't know, म डिलिट नै गर्छु, त्यो त हाल्न मिलेन कम्युनिटी गाइडलाइन्स लाग्दा लाग्दा पनि होइन, किनकि त्यो त च्यानललाई नै रिस्क हुन्छ। त्यही भएर यदि गरेन भने चाहिँ मेरो युट्युबमा हुन्छ यो भिडियो चाहिँ। ओके गाइज, ल। Hello everyone, welcome to my today's vlog. Guys यार, भ्लग बनाउन नि यस्तो लेजी फिल भएको छ। म किन यस्तो अल्छी, म किन यस्तो भएको के, घरमा बस्दा बस्दा म त रुन मात्र मन लाग्छ गाइजहरू। यो हाम्रो किचनको हालत हेर्नुहुन्छ, किचनको हालत के छ हेर्नु। यहाँ सामान यहाँ छरिपरि हेर्नु त, त्यो पाइप निस्केर हिजो देख्नुभयो त हाम्रो के भएको छ। हिजो भाँडा धोएको त एक्कासी यो पाइपै निस्क्यो कि गाइजहरू, हेर्नु न। यो के भयो भन्दाखेरि मलाई चाहिँ लाग्छ यो यसको यो नट हुन्छ नि, यो नट नै के पुरानो भएछ कि यो नै काम नलाग्ने भयो जस्तो मलाई फिल भयो। कति मैले पनि जोड्न ट्राई गरेको, बट I'm not success. अनि बिहान हेजी गुरुहरूलाई खाजासाजा, यो त हिजै भएको नि त यस्तो, बिहान हेजी गुरुलाई खाजासाजा खुवाएर पठाएँ। अनि यो भाँडा यत्तिकै राखेको थिएँ, बहिनीले यो सबै भाँडा बाहिर लगेर धोएको रहेछ बहिनीले। अनि त्यो सामान चाहिँ किन त्यो सबै छ्यालब्याल पारेको भन्नुहुन्छ भने, यो सामान चाहिँ मैले यो बक्समा हालेको थिएँ कि। अनि हिजो भाँडा माझ्दा माझ्दा त्यस्तो भएको नि त, मलाई पनि थाहा थिएन। अनि भरे त तलबाट एक्कासी पानी जान थाल्यो, अनि हेरेको त्यस्तो भएको रहेछ। अनि त्यो बक्सभरि पनि पानी पसेर, यहाँ त प्लास्टिकहरू पनि भिजेर, यो पनि भिजेको छ नि त, त्यही भएर यसरी झिकेर राखेको। अब फेरि हाल्नुपर्ने हुन्छ। यो चाहिँ घाममा सुकाउनु पर्छ होला, नत्र भए त गनाउँछ होला नि यो। आज चाहिँ मजाको घाम लागिरहेछ। अब सामानलाई मिलाएर हाल्नुपर्ने हुन्छ। उफ, अहिलेसम्म के बनाएको छैन। माथि आन्टीलाई चाहिँ, घरपेटी आन्टीलाई चाहिँ भनेको छ, आन्टी त्यस्तो भयो भनेर, ल खाना खाएर आउँछु चाहिँ भन्नुभएको थियो, खोइ आउनु भएको छैन। अब के हो गाइजहरू यार, एउटा कुरा सेयर गरौँ कि नगरौँ? एउटा कुरा के सेयर गर्छु भन्दाखेरि नि गाइजहरू, हिजो मैले होइन, हिजो के मैले यही सबै पानीहरू पनि पुरै यो हुन्छ नि, पाइपहरू फुटेर पानी सब लिक भइरहेको थियो है। मेरो यस्तो यहाँभित्र पनि पानी छिर्यो क्या, यस्तो मलाई रिस उठिरहेको थियो, यस्तो रिस उठिरहेको थियो। अनि हेजी गुरुलाई पनि मैले होमवर्क 100 चोटिभन्दा बेसी होला, होमवर्क गर, होमवर्क गर, होमवर्क गर। गाइज यो झोरको त काम रहेन, यो त फाल्दै हुन्छ। होमवर्क गर भनेर म मैले कतिचोटि भनेँ तिनीहरूलाई, कतिचोटि भनेँ। एकातिर मेरो यो यहाँ यस्तो भएको रिस है, अनि रिस त पोख्ने ठाउँ पाइहालेँ मैले। हेजी गुरुले हिजो मेरो यति पिटे खाएँ, यति पिटे खायो, कुरै नगर्नु गाइजहरू। कति 5-6 बजेको थियो होला, तिनीहरूले मेरो पिटे डह्रो खाएन, कुरै नगर्नु। अनि अब मान्छेहरूले चाहिँ भन्लान् पिटेर के हुन्छ, के पाउँछ यताउति भनेर, यस्तै हुन्छ क्या रिस भन्ने चिज। रिसको बेलामा आँखा देखिँदैन, यस्तो पिटेँ तिनीहरूलाई मैले चप्पलले, कुरै छोड्नु गाइजहरू यार। अब पिट्दाखेरि आफूलाई रिग्रेट पनि फिल हुन्छ नि पिटेपछि त, पिटेपछि रिग्रेट फिल त अफकोर्स हुन्छ नि। अनि त्यस पछाडि बनाएर दिएँ, कतिचोटि भने मैले, कतिचोटि भने होमवर्क गर, होमवर्क गर, होमवर्क गर भनेर, मान्दैनन्, कुरै सुन्दैनन्, एउटै मान्दैनन्। आमामामा, यस्तो रिस उठेन मलाई त, कुरै छोड्नु न गाइजहरू है। अन्त मेरो रिस फेरि त्यो हेजीले त्यस्तो मेरो पिटे त कति खाइसक्यो, कति खाइसक्यो। हिजो त गुरुले समेत भेट्यो, यस्तो कुरै छोड्नु गाइजहरू। आमामामा, पिटे कति भेट्यो त्यो त हेजीलाई, मलाई अनि यहाँ बहिनीलाई मात्र थाहा छ। अनि त्यस पछाडि उफ, अनि पछि अनि 6, 5, 5:30, 6 त्यस्तै कति भएको थियो होला। त्यस पछाडि म पनि अनि यो भाँडासाँडा धोएँ, अनि त्यस पछाडि अनि यहाँनिर भुइँको पानी सब सोरेँ, सफा गरेँ। अनि त्यस पछाडि गएर बेडरुममा गएर मजाले बत्ती मारेँ, ढोका लगाएर सुतेँ, वाइफाई सफाइ अफ गरेर। यस्तो आफूलाई पनि यस्तो रुन मन लाग्यो, यस्तो रुन मन लाग्यो। बच्चाहरूलाई पिटेको देखेर, पिट्दाखेरि चाहिँ रिसमा केही मतलब केही हुने हुँदैन है। पिटेपछि चाहिँ कस्तो माया लाग्छ। अब बच्चाहरूको माया त लाग्छ नि, बिचरा त्यतै सानोहरू छन्, बुझ्दैनन्, के ऊ हुँदैन भन्ने त थाहा छैन। त्यही पनि अब मलाई चाहिँ के लाग्छ भने बच्चाहरू बच्चैदेखि डिसिप्लिनमा बसिदियोस्, आफ्नो काम गरिदियोस्, अरूले भन्न नपरोस् जस्तो टाइपको लाग्छ क्या। अब स्कुलबाट आओस्, यताउति गरोस्, होमवर्क गरोस्, अनि बरु फ्री टाइम भएपछि बरु जे गर्न मन लाग्छ त्यही गरोस्, आफ्नो ड्रेसहरू ठाउँमा राखोस्। मलाई चाहिँ त्यस्तो लाग्छ, बच्चाहरू त्यस्तो डिसिप्लिनमा बसिदियोस् जस्तो लाग्छ। तर अब मैले सोचेको जस्तो पनि हुँदैन हुन त। यस्तो पिटे खायो गाइजहरू यार, कुरै छोड्नु। मैले अघि मेरो हस्बेन्डलाई पनि सुनाएको क्या, अघि बिहान अहिले बिहानै कल गर्नुभएको थियो, त्यति बेला चाहिँ म सुतिरहेको थिएँ। हिजो गुरु पुऱ्याएर म फेरि सुतेको क्या। अनि पछि मैले म्यासेजमा भनेको, हिजो गुरुले चाहिँ मेरो दह्रो पिटे खाएँ चप्पलले चप्पलले यस्तो यस्तो मेरो रिस उठाएर यस्तो यस्तो भनेर भनेको, किन पिटेको त यताउति भनिरहनु भएको थियो। अहिले म्यासेज पनि रिप्लाई गरेको छैन, फोन पनि गर्नुभएको छैन। त हिजो अस्ति यति बेला फोन गर्नुहुन्थ्यो, सायद रिसाउनु भयो होला। अब रिसाए पनि एक दुई दिन त रिसाउनु त सधैँभरि त रिसाउनुहुन्न। खोइ के किन चाहिँ मलाई त्यस्तो रिस उठ्छ बच्चाहरूसँग, मलाई थाहा छैन भने गाइजहरू, किन म यति साह्रो बच्चाहरूलाई लिएर आउँछु, I don't know. अनि त्यस पछाडि अरूहरूको हेर्छु, जस्तै मैले बिन्दुलीको भ्लग हेर्छु, गुरुङ इटिङ च्यानलको भ्लग हेर्छु, उनीहरूले उनीहरूको बच्चालाई ट्रिट गरेको देखेर म छक्क पर्छु नि, यिनीहरूलाई रिस उठ्दैन बच्चा देखेर, यिनीहरूले पिट्दैनन् जस्तो फिल हुन्छ क्या। कस्तो हुन्छ नि, कस्तो त्यो पुरै कस्तो पोलाइटली। म फेरि भिडियो पज गरेर फेरि गर्छु ल। 3 मिनट 42 सेकेन्डको भइसकेको रहेछ कि गाइजहरू। अनि त्यही भएर अनि त्यस पछाडि त्यो बिन्दुलेहरूले चाहिँ आफ्नो बच्चाहरूलाई हुन्छ नि कति पोलाइटली बोल्छ, कति मजाले उनीहरूले केही भन्यो भने झन् बिन्दुलीको त बच्चा पनि दुइटै सानो साना छन् नि। अनि त्यस पछाडि दुईजना सँगै रुइदिन्छन्, वाया वाया गरेर कस्तो गर्छ, कति त्यो भए जस्तो प्रेसर भए जस्तो देखिन्छ नि देखिन त, तर पनि कति मजाले हुन्छ नि उ गर्ने क्या, के भने ह्यान्डल गर्न सक्छ। जस म चाहिँ किन नसकेको जस्तो मलाई फिल हुन्छ क्या। तर प्यारेन्ट्सहरूमा म मात्र होइन होला त्यस्तो बच्चा पिट्ने त जस्तो लाग्छ। अस्ति अस्ति त हेजीले त पिटे खाइ नै रहेको थियो, तर गुरुले पनि हिजो त यस्तो डह्रो पिटे भिडियो, यस्तो डह्रो पिटे भिडियो। हिजो मैले भ्लग स्लग पनि हालिनँ, फेसबुकमा पनि केही भिडियो हालेन, टिकटकमा पनि केही पोस्ट गरिनँ। अनि म पनि गएँ, वाइफाई भने नि मैले वाइफाई अफ गरेँ, म पनि सुतेँ, रुँदै सुतेँ। नि एकछिनमा बिचरा हेजी चाहिँ मसँग टाँसिँदै सुत्न आइरहेको थियो। नि गुलुना उसको मामुसँग के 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 त्यो क्राफ्टहरू बनाउँदै थियो। आज टिचर्स डे सेलिब्रेसन गर्ने रे, त्यही भएर क्राफ्टहरू टिचरको लागि बनाइदिँदै थियो। अनि त्यही कुरा सेयर गर्छु भनिरहेको थिएँ मैले चाहिँ। अनि त्यस्तै हो गाइजहरू यार, बच्चाहरूले चाहिँ, तर बच्चाहरूसँग के कम्पेयर गर्नु क्या है। अब उनीहरूले, मैले चाहिँ के भन्न आँटेको थिएँ भन्दाखेरि उनीहरूले चाहिँ भनेको सब कुरा पुऱ्याइदिनुपर्छ, सब कुरा मानिदिनुपर्छ, मम्मी यो मम्मी त्यो भने। हेजीलाई चाहिँ ब्रेड र अम्लेट खान मन लागिरह्यो हो, फेरि एग पनि सकेको रहेछ, बाहिर गई गई ब्रेड र अम्लेट ल्याएर बनाइदिएँ। अनि मलाई चाहिँ लाग्छ उनीहरूले भनेको चाहिँ त्यस्तो चिजहरू सब गरिदिनुपर्छ, अनि कस्तो कामै मानिदिँदैन, कामै गरिदिँदैन यताउति जस्तो लाग्छ कि। किनकि मलाई चाहिँ बच्चाहरू अब बच्चादेखि नै डिसिप्लिन भयो भने, यताउति बच्चामै ऊ भयो भने पछि उनीहरूलाई सजिलो हुन्छ, त्यस्तो हुन्छ जस्तो मलाई चाहिँ फिल हुन्छ। अनि कुरै नगर्नु गाइजहरू, बच्चाले हिजो गुरुले कति पिटे खाए भन्नुहुन्छ भने त कति त तिनीहरूको त डाम पनि बसेको होला, मैले हेरेको पनि छैन। उफ, यस्तो मेरो त टाइम टाइममा त्यस्तो दिमाग त्यस्तो म यस्तो सोच्छु, अब चाहिँ म बच्चालाई पिट्दिनँ, बच्चालाई पिट्दिनँ, बच्चालाई गर्दिनँ भन्छु, तर अरूको रिसले हो कि आफ्नै प्रेसरले पनि हो कि, अनि हुन्छ नि गाइजहरू, अब अरूको रिसले पनि हुन्छ कि अब आफ्नो प्रेसर चाहिँ अब के भन्दाखेरि अब हुन्छ नि त भित्र अब आफूलाई पनि कति धेरै। गाइजहरू यार, म कस्तो कस्तो कुराले त कस्तो अरूको हुन्छ नि त दुःख पाएको यताउति कुरा देखेर त आफू कति इमोसनल हुन्छु, झन् आफ्नै बच्चाको। अनि अब आफ्नो प्रेसर अब हुन्छ नि, अब बिहान उठेदेखि काम गर्नुपर्छ, यताउति गर्नुपर्छ, यताउति होइन, बच्चाहरूको टेन्सन हुन्छ भित्र आफ्नो आफ्नै टेन्सन। अब यो घरको काम गर्नु पऱ्यो त त्यस्तो टेन्सन त होइन, अब अरू पनि त टेन्सन हुन्छ, मान्छेहरूलाई टेन्सन हुँदैन? सबै हरेक जो कोही मान्छेलाई टेन्सन हुन्छ अरे क्या। भर्खर जन्मेको बच्चालाई त टेन्सन हुने हुन्छ भनेपछि अरूलाई त झन् हुने नै भयो नि होइन। अब हुन्छ, टेन्सन त धेरै नै छ छन त अब। अनि अब त्यही टेन्सन पोखेको भनौँ कि रिस पोखेको भनौँ कि के भनौँ भनौँ। गाइजहरू यार, हिजो भ्लग पनि हाल्न पाइनँ, सबै एडिट गरेर थम्बनेल सब बनाएर, थम्बनेल अझै मेरोमा पनि नभएर बहिनीकोमा फोटो सेन्ड गरेर सबै बनाएर पनि रेडी थियो। अनि यस्तो मलाई त हिजो त कस्तो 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 फिल भयो, कस्तो कस्तो भयो क्या। आज बिहान उठेँ, बच्चाहरूलाई खाजासाजा खुवाएँ, स्कुल पठाएँ, त्यही हो।
मान्छेहरूले भन्छन् बच्चा पाउनुपर्छ है, यत्तिकै हुर्किहाल्छ उत्तिकै हुर्किहाल्छ भनेर भन्छ होइन। म चाहिँ त्यस्तो कुरा सुनेर आएको हो क्या म चाहिँ। ल गाइजहरू, त्यही भएर बेबी भन्ने चिज अब त्यस्तो ख्यालठट्टा नसम्झिनुहोस् होइन। अब पहिला सुरु बेबी पाउनुको लागि चाहिँ केटा मान्छे भन्दा पनि केटी मान्छे चाहिँ एकदम प्रिपेयर हुनुपर्छ, किन भन्दाखेरि बच्चाहरू आफ्नो बाउसँग भन्दा आमासँगै धेरै हुन्छ, हो कि होइन गाइजहरू? झन् अहिलेको महँगीमा त बच्चाहरू हुर्काउन हेर्न कति गाह्रो छ, ओ my God, कुरै नगर्नु, त्यो त बल्ल थाहा पाउँदैछु कि आमामामामा, त्यो त कुरै नगरौँ ल। अब भरे के के भयो भने देखाउँछु, नत्र भए मेरो यही स्टोरी छ नि, यही मैले आज भनेको स्टोरीलाई नै एडिट गरेर म यति नै छोटै भए पनि छोटो नै हालिदिन्छु। अनि त्यही हो ल। अनि मेरो बच्चा बच्ची, मेरो हेजी गुरु, मेरो गुन्डे, मेरो गुन्डिनी, I am so sorry, mamma loves you so much, I am so sorry. अनि गाइज, अब मैले यो सबै स्टोरी भनिसकेको छु। अब म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब मैले मेरो हेजीगुरुलाई हिजो मैले त्यत्तिकै भनौँ कि के भनौँ थाहा भएन, हिजो त्यस्तो साह्रो मैले तिनीहरूलाई पनिस गरेँ। पनिस भन्नाले अब त्यो पनिसको बाफर चाहिँ मैले फेरि के पनिस पाउँछु भन्दाखेरि म चाहिँ अब हेजीगुरुलाई एक ठाउँ जान कहाँ न कहीँ चाहिँ म उनीहरू दुईजनालाई घुमाउन, अब हुन्छ नि उनीहरूलाई इन्जोयको लागि लिएर जान्छु। ओके गाइज, त्यो चाहिँ मेरो लागि पनिस भयो। मैले चाहिँ आफैले मनमा सोचेको, मैले मेरो बच्चालाई यस्तो गरेँ, अब म पनि यिनीहरूलाई होइन त्यसको बदलामा अब यिनीहरूलाई कहीँ कहीँ घुमाउन लान्छु, यताउति गर्छु भन्ने मैले सोचिरहेको छु। अनि मैले अब यो भिडियो अब मैले उनीहरूलाई कहाँ घुमाउन लान्छु, के गर्छु भनेर चाहिँ म त्यही दिन त्यति बेला नै हाल्छु, त्यही दिन नै भन्छु, त्यो अस्तिनको यो पनिस थियो मेरो लागि भनेर होइन। ल okay guys, thank you for watching. Okay, bye bye.